संस्कारकै सम्बन्धमा हामी चर्चा गरौँ। संस्कारको अर्थ र त्यसको उपादेयता के हो त? संस्कार शब्द सम उपसर्गपूर्वक क्री धातुको भाव र करणमा घ प्रत्यय लगाएर भूषण अर्थमा शुद्धको आगम हुँदा सम्पन्न हुन्छ। मण्डित, भूषित, अलङ्कृत गर्नका लागि अथवा सुन्दर, व्यवस्थित, गुणवान र सुदृढ बनाउनका लागि, सजाउन र सिँगार्नका लागि अथवा अरूको दोषलाई हटाउनका लागि, गुणको आदान गर्नका लागि गरिने कर्म, क्रिया, विधि, पद्धति अथवा कार्यलाई संस्कार भनिन्छ। आचार्य चरक भन्नुहुन्छ, संस्कारो हि गुणान्तराधानमुच्यते, अर्थात् दुर्गुण दोषलाई परिहार गर्ने र गुणलाई परिवर्तन गरेर भिन्न एवं नयाँ गुणको आधान गर्नुको नाम के हो? संस्कार हो। निर्गुणलाई सगुण बनाउनु, विकार एवं अशुद्धिलाई निवारण गर्नु र मूल्यवान गुणलाई सम्प्रेषित अथवा संक्रमित गर्नु यो संस्कारको कार्य हो। अब यी कुराहरू यसरी बुझ्न सकिन्छ। जस्तै जङ्गलमा एउटा सुकेको वृक्षको ठुटो निर्जीव अवस्थामा रहेको हुन्छ। दाउरा काट्ने व्यक्तिले त्यसलाई काटेर ल्याउँछन् अनि काटिसकेपछि उसले के गर्दछ भन्दा काठको काम गर्नेलाई सस्तो मूल्यमा बेचिदिन्छ। अब काठको काम गर्ने व्यक्तिले त्यसलाई काट्दछ अनि बोक्राहरू फ्याँक्दछ, रन्डा लगाउँदछ, सम्पूर्ण दोष र त्यो सबै काठमा भएका गाँठोहरूलाई हटाएर अनि बडा राम्रोसँग त्यसले एउटा कुनै चिज बनाउँदछ, त्यसलाई संस्कार प्रदान गर्दछ अनि त्यसको गुण बढ्दछ र त्यसको चाहिँ के हुन्छ, त्यो काठ एउटा सुकेको जङ्गलमा रहेको ठुटो अब प्रयोगको योग्य बन्दछ। त्यसको उपादेयता र आवश्यकतालाई सिद्ध गर्दछ र त्यसको मूल्य बढाउँदछ। केही दिन पहिले निर्जीव जस्तो भएर रहेको काठको ठुटो थियो, अब त्यो जीवन्त भएर उठ्दछ, सजीव लाग्न थाल्दछ, त्यसमा मानव प्राणको सञ्चार हुन लागेको छ। यसै गरी संस्कारित वस्तु आकर्षक र मोहक लाग्न थाल्दछ। संस्कृत गर्ने यो क्रिया नै संस्कारका नामले जानिन्छ। कुनै पनि व्यक्ति अथवा वस्तुको अवगुण र अशुद्धिलाई नष्ट गरेर त्यसमा गुणको सम्प्रेषण अथवा संक्रमण गर्नु, त्यसको उपयोगिता र मूल्यलाई सम्वर्धन गर्नु नै संस्कार भनिन्छ। त्यसलाई फलाम, तामा, चाँदी, सुन आदि सबै धातुहरू, यहाँसम्म कि ढुङ्गालाई पनि पहिले लिएर आउँदाखेरि तुरुन्त प्रयोग गर्ने योग्य हुँदैन, किनभने त्यसमा जब पाषाण तथा धातु शिल्प कहाँ पुग्दछ, शिल्पी कहाँ, अनि त्यसलाई काटेर ताछेर राम्रो बनाएर अग्निमा राखेर सुन्दर सुयोग्य चम्किलो आकर्षक मूर्ति अथवा आभूषण बनाइदिन्छ, अनि मात्रै त्यो उपयोगी हुन्छ, मूल्यवान र अमूल्य बन्दछ। त्यसै गरी संस्कारित हुँदा त्यसको के हुन्छ, गुण बढ्दछ। जब यही अर्थ मानवका साथ पनि प्रयुक्त हुन्छ कि मानव संस्कारबाटै गुणवान, मूल्यवान र उपयोगी बन्दछ। संस्कारको अर्थ र त्यसको उपादेयताका सम्बन्धमा हामी चर्चा गरिरहेका छौँ। व्यक्तिमा जुन कार्य संस्कारको छ, समाजमा पनि त्यही कार्य संस्कृतिको छ। संस्कार व्यष्टिलाई सुधार गर्दछ भने संस्कृतिले समष्ट अर्थात् सम्पूर्णलाई सुधार्दछ, समष्टिलाई। व्यष्टि र समष्टिको कुरो छ। पशुबाट मानव बनाउने कार्य संस्कारले गर्दछ, समूहबाट समाजमा परिवर्तित गर्ने कार्य संस्कृतिले गर्दछ। संस्कृति समष्टिमा परिष्कार गर्दछ समष्टिमा भने संस्कार व्यष्टिमा। बिना व्यष्टिको समष्टि सम्भव छैन। यसकारण संस्कारको अभावमा संस्कृतिको स्थान र आधार पनि केही हुन सक्दैन। यसकारण संस्कृतिलाई बचाएर राख्नका लागि संस्कार अनिवार्य रहेको छ, आवश्यकता छ। संस्कार संस्कृतिको आधारभूत केन्द्र अथवा उद्गमस्थल अथवा मूल स्रोत अथवा मूल हो भनेर त्यसलाई बुझ्न सकिन्छ। दार्शनिक भाषामा यसको सम्बन्ध अन्वय र व्यतिरेकको सम्बन्ध छ। जुन चिज हुँदाखेरि जे हुन्छ त्यो अन्वय र जुन कुरो नरहँदाखेरि जो कुरो रहँदैन त्यो व्यतिरेकी भावले सम्बन्ध जसलाई भनिन्छ। संस्कार हुँदाखेरि संस्कृति रहनेछ, संस्कार नहुँदाखेरि संस्कृति पनि रहँदैन। यो सुनिश्चित तथ्यगत सत्य हो। यसकारण संस्कारको आवश्यकता पर्दछ, जसको आधारशिलामा संस्कृतिको विशाल भवन खडा गरिएको छ। संस्कृतिको अस्तित्व संस्कारबाटै अनुप्राणित हुन्छ भने मीमांसा दर्शनको सूत्रको व्याख्यामा सबर स्वामीले संस्कार शब्दको अर्थ यसरी गर्नुभएको छ। संस्कारो नाम स भवति यस्मिन् जाते पदार्थो भवति योग्यः कस्यचिदर्थस्य। अर्थात् संस्कार त्यो हो जुन कुरो हुँदा कुनै पदार्थ अथवा व्यक्ति कुनै कार्यको योग्य बन्दछ भने तन्त्र वार्तिकका अनुसार योग्यतां चादधानाः क्रियाः संस्कारा इत्युच्यते। अर्थात् संस्कार ती क्रियाहरू हुन्, ती रीतिरिवाज हुन् जसले योग्यता प्रदान गर्दछ। त्यो योग्यता दुई प्रकारको बताइएको छ। एउटा पाप मोचनबाट उत्पन्न योग्यता, अर्को नयाँ गुणले उत्पन्न योग्यता। संस्कारबाटै नयाँ गुणको प्राप्ति, तपस्या र संस्कारबाटै पापको मार्जन र परिष्कार हुन्छ। वीरमित्रोदयमा संस्कारको परिभाषा यसरी गरिएको छ। यो एउटा विलक्षण योग्यता हो जो शास्त्रवेद क्रियाहरू गर्दा उत्पन्न हुन्छ र त्यो योग्यता दुई प्रकारको हुन्छ। पहिलो, जसद्वारा व्यक्ति अन्य क्रियाहरूको योग्य बन्दछ, जस्तै उपनयन संस्कारबाट वेदारम्भ हुन्छ तथा दोषबाट मुक्त हुन्छ, जस्तै जातकर्म संस्कारबाट वीर्य र गर्भाशयको दोषमोचन हुन्छ भनिएको छ। मानिस आमाको गर्भबाट शिशुका रूपमा जब जन्म लिन्छ त्यसबेला उसले आफूसँग दुई प्रकारको संस्कार लिएर आएको हुन्छ। पहिलो संस्कार त्यो हो जुन उसले जन्म जन्मान्तरदेखि आफ्नो साथमा लिएर आएको छ र अर्को प्रकारको संस्कार त्यो हो जसलाई उसले आफ्नो माता पिताको संस्कारका रूपमा वंशानुक्रमबाट प्राप्त गर्दछ। यो संस्कार राम्रो नराम्रो दुईटै हुन सक्दछ। वैदिक सनातन विचारधारामा मानव जन्मको उद्देश्य शुभ संस्कारद्वारा अन्त एवं अन्तःकरण र बाहिरी दुईटै प्रकारको मैलोलाई नष्ट गर्नु हो, पापलाई धुनु हो, त्यसबाट उन्मुक्त हुनु हो। पहिले गरेका मैलोहरूलाई कसरी धुने र नयाँ रङ कसरी चढाउने, यो सबै कुरो जन्मको संस्कारद्वारा हुन सक्दछ। यो जन्ममा शरीरसँग सम्बद्ध भएर त आत्मा सँगै आएको हुन्छ। जुन क्षण आत्मा शरीरको बन्धनलाई प्राप्त भएको छ त्यही बेलादेखि नै वैदिक विचारधाराले त्यसमाथि उत्तम संस्कार हाल्नका लागि सुरु गरिदिन्छ र त्यस बेलासम्म हालिरहन्छ जबसम्म आत्मतत्त्वले शरीरलाई छोडेर फेरि तिरोहित हुँदैन। यदि शुभ संस्कारको व्यवस्था भएन भने अशुभ संस्कार त स्वतः परिहाल्दछ। जस्तै व्यक्ति शिथिल भयो भने त्यो अशुभ संस्कारले आफ्नो प्रभाव र प्रताप देखाउन थाल्दछ। यसकारण हाम्रा ऋषि महर्षिहरूले जीवन बाँच्नका लागि अङ्कुरणदेखि लिएर मृत्यु पर्यन्त, जन्मेदेखि लिएर मृत्यु पर्यन्त अर्थात् गर्भाधान संस्कारदेखि अन्त्येष्टि संस्कारसम्मको व्यवस्था गर्नुभएको छ भने मानव धर्मशास्त्रका प्रवर्तक महर्षि मनुले लेख्नु भएको छ। निषेकादिश्मशानान्तो मन्त्रैर्यस्योदितो विधिः तस्य शास्त्रेऽधिकारोऽस्मिन् ज्ञेयो नान्यस्य कस्यचित्। मानिसको शरीर र आत्मालाई को उन्नति गर्नका लागि मन्त्र उच्चारणपूर्वक यथाविधि निषेकदेखि लिएर श्मशान अर्थात् गर्भाधानदेखि लिएर अन्त्येष्टिसम्मको जसको संस्कार भएको हुन्छ त्यो नै शास्त्रको अधिकारी हुन्छ।
वस्तुत बालकको निर्माणको प्रक्रिया गर्भाधानबाट प्रारम्भ हुन्छ। जस्तै घर बनाउनका लागि पहिले त्यसको योजना बनाएर त्यसका लागि अपेक्षित उत्तम प्रकारको सामग्री हुनु नितान्त आवश्यक रहन्छ। त्यसै गरी उत्तम सन्तान प्राप्त गर्नका लागि त्यसको उपादान रजवीर्यको उत्तम कोटि हुनु नितान्त आवश्यक बताइएको छ। चरक संहितामा यो कुरोलाई यसरी बताइएको छ, यथा हि बीज मनुपतप्त मुक्तम स्वां स्वां प्रकृतिमनुविधीयते बृहिर्वा बृहित्वं यवो वा यवत्वं यथा स्त्री पुरुषावपि यथोक्तं हेतु विभाग मनुविधीयते। शारीरस्थान 8:20। अर्थात् जसरी राम्रो अथवा नराम्रो बिउ रोपिन्छ फल त्यस्तै हुन्छ, अर्थात् जस्तो बिउ रोप्नुभयो त्यस्तै फल प्राप्त हुन्छ। त्यसरी धान रोप्यो भने धानै हुन्छ, जौ रोप्दाखेरि जौ नै उत्पन्न हुन्छ। त्यसै गरी स्त्री पुरुषको रजवीर्य जस्तो हुन्छ त्यस्तै शुभ अशुभ सन्तान प्राप्त हुन्छ। गर्भाधान संस्कार बालक मात्र होइन, सुयोग्य बालक बनाउनै संस्कार हो। अर्थात् बालक सन्तान जन्माउनु मात्र होइन, सुयोग्य बनाउने संस्कार हो। यसकारण संस्कारमा धर्मको भाव अथवा यथावत आवश्यक रूपले बनिरहनु पर्दछ। गर्भाधानको क्रियाका बेला मातापिताको शारीरिक तथा मानसिक स्थिति जस्तो शुद्ध र पवित्र हुन्छ जस्तो हुन्छ, अर्थात् बालकको शरीर र मन पनि त्यस्तै बन्दछ भनिएको छ। यसकारण गर्भाधानका बेला मातापिता मानसिक हिसाबले पनि स्वस्थ धर्मान्वित हुनु अति आवश्यक बताइएको छ। यसै लक्ष्यलाई लिएर सुश्रुत संहितामा भनिएको छ, आहाराचार चेष्टाभिर्यादृशीभिः समन्वितौ स्त्री पुंसौ समुपेयतां तयोः पुत्रोऽपि तादृश। अर्थात् स्त्री पुरुषले जस्तो आहार विहार गर्दछन्, चेष्टा आदिले युक्त भएर परस्पर समागम गर्दछन्, सन्तान पनि त्यस्तै हुन्छ। यसकारण स्त्री पुरुषले सन्तान उत्पत्तिका लागि गर्भाधान गर्दा निर्दोष प्रवृत्त हुनुपर्दछ सदैव। गर्भाधान ज्यादै महत्त्वपूर्ण र सूक्ष्म प्रभाव उत्पादक संस्कार हो। इतिहासमा भनिएको छ कि आफू समान गुणयुक्त सन्तान उत्पन्न गर्नका लागि सपत्निक श्रीकृष्णले बदरिकाश्रममा 12 वर्षसम्म तपस्या गर्नुभएको थियो भनेर महाभारतको अनुशासन पर्वमा उल्लेख गरिएको छ। व्रतम चचार धर्मात्मा कृष्णो द्वादश वार्षिकम। यही तपस्याका कारण उहाँलाई प्रद्युम्न जस्तो पुत्र प्राप्त भयो, जो अर्को कृष्ण बराबर हुनुहुन्थ्यो। अभिमन्युको गर्भावस्थामै चक्रव्यूह तोड्ने ज्ञान पिता अर्जुनद्वारा गर्भस्थ मातालाई सुनाउनु भएको कथा तपाईँ हामीले सुनेका छौँ र चक्रव्यूहबाट बाहिर निक्लिने कुरो सुन्ने बित्तिकै उहाँकी माताजी सुत्नुभएका कारण अभिमन्युलाई यसको ज्ञान हुन सकेन कि अभिमन्यु अनि त्यही नै मृत्युको कारण बन्यो। यो कुरोबाट पनि स्पष्ट हुन्छ कि अपेक्षित गुणले युक्त सन्तान उत्पन्न गर्नु माता पिताको उत्तम भावमै निर्भर रहेको हुन्छ। महाकवि कालिदासले रघुवंशमा राजा रघुका अनेक गुणको वर्णन गर्दै जाने क्रममा सबैभन्दा पहिलो जन्मको शुद्धिलाई महत्त्वपूर्ण मानेर भन्नुभएको छ। सोहमा जन्म शुद्धानाम, जुन जन्मदेखि जीवन पर्यन्त शुद्ध र पवित्र हुन्छ त्यसको वर्णन गरिरहेको छु। अब जन्मशुद्धि के हो त प्रश्न उठ्दछ। गर्भाधान, पुंसवन, सीमन्तोन्नयन, जातकर्म, नामकरण, अन्नप्राशन, चूडाकर्म, उपनयन, विशिष्ट क्रिया र प्रक्रियाद्वारा उत्पन्न संस्कार नै जन्मशुद्धिको कारक तत्व हो। यसको अभावमा जन्मशुद्धि पूर्ण हुँदैन। जन्म पूर्वको संस्कार विशेषद्वारा समुद्भूत शुद्धि नै यहाँ कालिदासले भन्नुभएको हो। उद्भवको पश्चात परिवेशजन्य र परिवारद्वारा प्रदान गरिने संस्कार पनि शुद्धिलाई सम्पादित गर्नमा अथवा अलङ्कृत गर्नमा समर्थ हुन्छ। यसै गरी जन्मद्वारा पुनित पुत्र पुनातीति पुत्र पवित्र गर्ने भएका कारण त्यसलाई पुत्र भनिएको। यस प्रकारको व्युत्पत्ति तथा पुम नाम गरेको नरकबाट त्राण गराउने भएका कारण पुत्र हो भनेर यस्ता वचनहरू प्राप्त हुन्छ।
यसकारण सबै गृहस्थहरूले जन्मशुद्धिको आशा गरेर उत्तम सन्तानका लागि प्रयत्न गर्नुपर्दछ र स्वयं माता पिताले पनि को जन्मदेखि नै शुद्ध हुनुपर्दछ। अर्थात् यस कुरालाई अर्को शब्दमा महान दार्शनिक प्लेटोले अभिव्यक्त गर्नुभएको छ, यदि कुनै पनि बालकलाई सुधार्नु चाहनुहुन्छ भने पहिले उसको हजुरबाउलाई सुधार्नु पर्यो, अनि मात्र उत्पन्न हुने भएका सन्तान आजन्म शुद्ध वंश प्रतिष्ठालाई बढाउने भएको दायित्व निर्वाह गर्नमा दक्ष हुन सक्दछ। यसरी जन्मशुद्धिको अपेक्षा राख्ने भएका जागरुक व्यक्तिहरूले त्यस कुलका स्त्रीहरूलाई पनि देखभाल सम्हाल्ने काम र रक्षा बडा प्रयत्नले गर्नुपर्दछ तथा स्त्रीहरूको रक्षा पनि गर्नुपर्दछ। अनि मात्र सबै प्रकारले संरक्षित, पालित, पोषित कुलका स्त्रीहरू शुद्ध भएर पतिलाई अनुगमन गर्दछन् र भावदोष र स्पर्श दोषको नितान्त अभावबाट सर्वथा पिता समान नै पुत्र उत्पन्न गर्नमा सफल हुन्छन् भनेर भनिएको छ। रूपम तदोजस्वी तदेव वीर्यम तदेव नैसर्गिकमुन्नतत्वं न कारणास्त्वाद विविधे कुमारः प्रवर्तितो दीप इव प्रदीपात्। रघुवंश 5:37 को अर्थात् जसरी एउटा दीपकद्वारा जलाउँदा अर्को दीपक पनि ठिक त्यस्तै गरी ज्योति प्रदान गर्दछ, त्यसै गरी अझ पनि रूप, गुण र बल सबै कुरामा रघु जस्ता नै थिए, कुनै कुरामा कमी थिएन उहाँमा। त वैदिक साहित्यमा विवाहको उद्देश्य उत्तम प्राप्त गर्नु, उत्तम पुत्र प्राप्ति गर्नलाई स्वीकार गरिएको छ। यो होइन कि भोग विलासका लागि। तैत्तिरीय उपनिषदको शिक्षावल्लीको 11औं अनुवाकमा आचार्य वेद पढाएर अन्तिम उपदेश दिनुहुन्छ कि आचार्यका लागि प्रियधनलाई प्राप्त गर्नका लागि प्रजासूत्रको व्यवच्छेद नगरौ। वेद मनुच्याचार्योन्ते वासी न मनुशास्त्री आचार्याय प्रियम धनमा रित्य प्रजातन्तुम मा व्यवच्छेत्सि। त मानिसको उत्पन्न हुँदा मात्र कुलका कुनै उपकार हुँदैन, अर्थात् पुत्र जन्मेर मात्रै कुलको उपकार हुँदैन। सबैभन्दा पहिले त्यसलाई ब्रह्मचर्यपूर्वक विद्यालाई राम्रोसँग अभ्यास गर्नुपर्दछ अनि आचार्यको आज्ञा लिएर यौवनकालमा युवती पत्नी केका लागि विवाह गर्ने, सन्तानका लागि वरण गर्नुपर्दछ। सन्तान प्राप्त गरेर पितृऋणबाट मुक्त हुने प्रयत्न गर्नुपर्दछ। त्यसपछि वानप्रस्थ धर्मको पालना गरोस् र अन्तिममा योगको आश्रय ग्रहण गरेर शरीर त्याग गरेर मोक्षरूपी चौथो पुरुषार्थलाई सिद्ध गर्नुपर्दछ। पिताको ऋणलाई पुत्रको जन्मशुद्धिदेखि उतारेर मनलाई मोक्षमा लगाउनु पर्दछ। अर्थात् पुत्र प्राप्ति भइसकेपछि तीनटा ऋण हुन्छ। तीनटा ऋण चुकाउनका लागि तीनटा उपाय बताइएको छ। अध्ययनबाट ऋषि ऋण, यज्ञबाट देव ऋण र सन्तान उत्पत्तिबाट पितृ ऋण चुकाउन सकिन्छ। यति नै ऋणबाट छुट्ने बित्तिकै मोक्ष लक्ष्यको आराधना को साधना गर्नुपर्दछ। त निष्कर्षका रूपमा यो कुरो अगाडि आउँदछ कि संस्कार बिना जीवनमा गुणको अभिवृद्धि, मूल्यको सम्वर्धन, जीवनको उपयोगिता, मनुष्यत्वको बोध, परार्थको भाव, धर्म, अर्थ, काम र मोक्षको साधना सिद्ध हुन सक्दैन। यो लक्ष्य सिद्धिमा सर्वाधिक महत्त्वपूर्ण साधक तत्त्व यदि केही छ भने त्यो हो गर्भाधानदेखि लिएर अन्त्येष्टि पर्यन्त 16 संस्कारलाई विधिवत सम्पादन गर्नु। मानिसको स्वभाव धेरै तात्कालिक सुखलाई तिलाञ्जली दिएर स्थायी सुख प्राप्त गर्ने कुरामा देखिन्छ, तर अज्ञानतावश, स्वार्थवश, इन्द्रियजन्य दुर्बलताका कारण, संकल्प शक्तिको हीनताका कारण तत्काल प्राप्त हुने भएको परिणाम अथवा सुखमा केन्द्रित भएको कारण दुःखको समुद्रमा डुबिरहेका छन्। यसबाट निक्लनका लागि, यसमा नफस्नका लागि एकमात्र उपाय संस्कार सम्पन्नता नै हो। संस्कारले मानिसलाई मानिस बनाउँदछ।
दुःख दारिद्र्य सबै कुरो नष्ट गर्दछ, चित्तलाई शुद्ध बनाउँदछ र मनको मलिनता नष्ट हुन्छ र मोक्षसम्म पुग्नमा सहयोगी हुन्छ। त्यसकारण यसलाई ध्यान दिउँ भन्दै आजलाई यो प्रसङ्ग